पक्कै नै यिनलाई केही भएको छ। उर्मी, आज तिमीलाई के भएको? तिमी आज चुपचाप पो छौ।
मलाई छरछिमेकले देख्ने साथ कुरा काट्छन्। आमाले पनि सबै थाहा पाइसक्नुभयो। अब के गर्ने होला?
न तिमीले मलाई छोड्न सक्छौ न मैले तिमीलाई छोड्न सक्छु। मेरो जातै मिल्दैन, अब के गर्ने उपाय?
खालि जात जात जात, यो जात कसले बनायो? आमाले भन्नुहुन्छ जात नमिल्ने केटा किन रोजिस्, उसलाई छाड्दै अरे।
आमाको खुसीको लागि आमाले जे भन्नुहुन्छ त्यही मानिदेऊ। म तिम्रो जीवनमा कहिले पनि बाधक बन्ने छैन। एक त म सानो जातको मान्छे, त्यमाथि म गरिब। मेरो इतिहास तिम्रो बाआमालाई सबै थाहा छ, तर तिम्रो बुवा आमाले जानी जानी मलाई कसरी स्वीकार्छन्?
तिमी नै यस्तो भन्छौ अनि अरूले के के भन्छन् के के?
त्यस्तो भन्न खोजेको होइन नि उर्मी।
मैले तिम्रो जात हेरेको होइन, तिम्रो भावना विचार हेरेको।
तिम्रो भावनालाई मैले सब बुझेछु उर्मी, तर के गर्ने नगर्ने म बेबस छु, लाचार छु। मेरो कारण तिम्रो परिवारमा आउने हलचलबाट कसरी मुक्त हुने, यो समाजलाई कसरी बुझाउने?
न त समाजले हाम्रो कुरालाई सहज रूपमा लिन्छ, न त कसैको मुखमा चाबी लगाउन सकिन्छ। सकिन्छ? न त मेरो बाबु आमाले तिम्रो मेरो सम्बन्धलाई स्वीकार्छन्।
अब के गर्ने त?
हिम्मत हार्नुहुन्न हामीले, जस्तो सुकै बाधा आए पनि सामना गर्नुपर्छ, बुझ्यौ?
हिम्मत हारेको होइन नि, अब समाजलाई हामी बदल्नुपर्छ। हामी दुई चारजनाले समाजलाई बदलेर हुँदैन, पुरा समाज बदल्नलाई धेरै नै टाइम लाग्छ।
बाख्रा भोकाइसक्यो होला, म जान्छु।